उहाँसँग चाहिँ पहिला एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्थामा काम गर्ने सिलसिलामा चाहिँ चिनजान भएको होइन। त्यहाँबाट त्यहीँ चाहिँ प्रेम विवाह भयो। दाइले बोलाउनु भएको छ काठमाडौँ, म दाइलाई पनि भेटेर आउँछु, मेन पावर पनि गराउँछु, पैसा पनि लिएर आउँछु भन्नुभयो। अनि त्यहाँपछि मैले चाहिँ 2077 साल असार 24 गते चाहिँ के अरे उहाँलाई काठमाडौँ पठाइदिएँ गाडी रिजर्भ गरेर। अनि काठमाडौँ आइसकेपछि वन्दना बानियाले 77 साल असार 26 गते चाहिँ काभ्रे जिल्लाको लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष, जिल्ला अध्यक्ष विक्रम गौतमसँग चाहिँ बिहा गर्नुभएको रहेछ।
त्यति बेला चाहिँ तपाईँलाई थाहा थिएन उहाँले पहिला बिहे गरिसक्नु भएको रहेछ, उहाँको अहिले 9 वर्ष छोरो रहेछ।
थाहा छैन, त्यो कुरा चाहिँ थाहा भएन। हामी पनि, म पोखरामा बस्ने, पहिला सिन्धुपाल्चोक काम गर्थेँ, ओखलढुङ्गा।
हजुर, उहाँको घर चाहिँ कहाँ रहेछ?
विक्रम गौतमको र चाहिँ वन्दना बानियाको उहाँको चाहिँ बिहे भएको चाहिँ साउन 4 गते थाहा पाएको। साइबर क्राइम मुद्दा दर्ता गर्नुभयो वन्दना बानियाले, म चाहिँ उहाँको श्रीमती होइन, मलाई चाहिँ के अरे यसरी यसरी फेसबुक सामाजिक सञ्जालमा पोस्ट गरेर चरित्र हत्या गरियो भनेर चाहिँ। अनि यो चाहिँ वन्दना बानियाको जुन सोध्नु भएको छ, आजसम्म 2-2 वर्षसँगै रिलेसनमा बच्चा कसरी भएन भन्ने त के अरे क्वेसन छ होइन। यो चाहिँ वन्दना बानियाको हेर्नु पाठे घरमा यो के अरे यो चाहिँ हस्पिटलको नाम चाहिँ ग्रान्डी हस्पिटल काठमाडौँ है। अनि यहाँ चाहिँ ल हेर्नु, उहाँको पाठे घरमा यस्तो दाग भएकोले उहाँले उपचार गरे। अनि उसको क्वेसन त्यो भयो। अब उसको यस्तो हुँदा हुँदै बच्चा हुन्छ कि हुँदैन उसले बुझ्ने कुरा हो नि त होइन। कि भन्नु पऱ्यो ऊ ब्याङ्क मेरो बुढीले चाहिँ लमजुङमा ऋणै झिकेको होइन भनेर मिडियासँग म आएर भन्नुहोस्, त्यसको भोलिपल्ट म प्रमाणित गरेर देखाइदिन्छु होइन।